2081मा ऊर्जा र आत्मविश्वासको वर्ष हुने विश्वासमा छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उपनिर्वाचन इलाम 2 मा मतदाता फकाउँदै उम्मेद्वार। ठमेल र दरबार मार्ग 24 घण्टा खुल्ने घोषणा गर्दै गृहमन्त्री रवि लामिछानेले भने काठमाडौँमा चलायमान सहर बनोस्, अब ठमेल 24 घण्टा खुल्छ, सुरक्षाको ग्यारेन्टी हामी लिन्छौँ। अदालतप्रति केपी शर्मा ओलीको आक्रोश, जनविश्वास हट्ने गरी न्याय निरूपण नगर्न चेतावनी। नयाँ वर्षको शुभकामना सँगै अब सरकारले गति लिने घोषणा। इलाम 2 मा मतदाता फकाउँदै उम्मेद्वार अनेक आश्वासन बाँड्दै घर। वामपन्थी शक्तिबीच एकताको खाँचो छ झलनाथ खनाल। भाटभटेनी सुपर मार्केटमा आग लागे हुँदा 1 करोड 70 लाख भन्दा बढीको क्षति। समाजवादको आधार तयार पार्न समाजवादी संस्कृतिको दिशाबोध आधारभूत शर्त, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सुपा देउरालीमा धार्मिक पर्यटनको लाग्न थाल्यो घोइचो, देशैभरि चर्चा। दाङबाट गएको महायात्रा भारतको देवीपाटन पुग्यो। छोरी चेली र आमाहरू ठमेल आउन सक्ने बनाउने गृहमन्त्री रवि लामिछानेको भनाई। राम्रो कति गर्न सक्छौ थाहा छैन, नराम्रो चाहिँ एउटा पनि गर्ने छैनौ, ढुक्क हुनुहोस्। अब ठमेल दरबारमा 24 घण्टा खुला, गृहमन्त्रीले गरे यस्तो घोषणा। र गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति माग गरिरहेको बेलामा सरकारले अधिवेशन अन्त्य गरेपछि अब काङ्ग्रेसले के गर्ला यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। संसद प्रचण्डको अस्थिर प्रवृत्तिको कोप भाजनमा परेपछि सकियो 2080। अब हेर्नुहोस्। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मुलुकमा अस्थिरता, दिशाहीनता र अकर्मण्यताको अन्त्य गर्न वामपन्थी शक्तिबीच एकताको खाँचो रहेको बताएका छन्। नयाँ वर्षको अवसरमा देश तथा प्रवासमा रहेका सम्पूर्ण नेपालीको अग्रगति र प्रगतिका लागि शुभकामना सन्देश जारी गर्दै शान्ति, विकास, स्वतन्त्रता, समाजवाद र समृद्धिका निम्ति समाजवादी क्रान्ति र रूपान्तरणको युगबाट मुलुकलाई अगाडि लैजान वामपन्थी शक्तिहरू एक आपसमा समन्वय गरी देशको परिस्थितिलाई दृष्टिगत गर्दै कम्युनिस्ट आन्दोलनलाई सकारात्मक दिशामा अगाडि बढाउनु पर्नेमा उनको जोड छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र राष्ट्रियताको क्षेत्र सङ्कटग्रस्त बन्दै गएको अवस्थामा जनता र राष्ट्रका साझा सवालमा सबै एकताबद्ध भएर वर्तमान गठबन्धनको संयुक्त सरकारमा सहभागिता जनाउनु राजनीतिक विकासक्रमको एउटा सकारात्मक पक्षका रूपमा हुने उल्लेख गरेका छन्। जनता र राष्ट्रका ज्वलन्त सवालहरूको समाधानका लागि भूमि सुधार र कृषि क्रान्तिलाई अगाडि बढाउनु पर्ने, मुलुकलाई औद्योगिकरणको दिशामा अगाडि बढाउन सक्नुपर्छ, भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ। सबै वामपन्थी समूहहरूमा म ठुलो, म बलियो र मैले सबै कुरा पाउनुपर्छ भन्ने दम्ब र घमण्डबाट मुक्त हुनुपर्छ। सबैका बीच समानता र सम्मानका साथ साझा आधारमा एकताबद्ध बन्न र बनाउन सक्नुपर्छ, खनालले भने। दर्शक महानुभाव, त्यसगरी प्रमुख सत्ता घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आम जनतालाई मर्का नपर्ने गरी न्याय सम्पादन गर्न न्यायालयलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँमा बुढा नीलकण्ठ नगर अस्पतालको उद्घाटन समारोहमा उनले जनताको विश्वास घट्ने गरी न्याय निरूपण नगर्दा राम्रो हुनेतर्फ पनि अदालतको ध्यान आकर्षण गराएका छन्। पर्याप्त सोचविचार बिना न्याय गरिए जस्तो जनताको विश्वास घट्ने खालको न्याय निरूपण नगरी अदालतले वास्तविक यथार्थलाई बुझेर न्याय दिनुपर्ने उनको भनाइ छ। अध्यक्ष केपी शर्मा ओलीले व्यक्तिको अधिकार सामूहिक हितको तुलनामा गौण हुने भएकाले न्याय निरूपण गर्दा अदालतले सो विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने ओलीको दावी छ। म न्यायपालिकालाई पनि के आग्रह र अनुरोध गर्न चाहन्छु भने खाली कानुनको पुस्तक मात्रै पल्टाएर न्याय गरे जस्तो अथवा पर्याप्त सोच विचार बिना न्याय गरी जस्तो जनताको विश्वास घट्ने गरी न्याय निरूपण अदालतले नगर्दाखेरि राम्रो हुन्छ। वास्तविकता यथार्थ बुझेर सबै पक्ष हेरेर आम जनतालाई मर्का नपर्ने गरी गर्नुपर्छ। अध्यक्ष ओलीले सुझाव दिँदै भने व्यक्तिका अधिकार पनि सुरक्षित हुनुपर्छ, तर व्यक्तिका अधिकार साँच्चैको अधिकार हो कि होइन भन्ने कुरा पनि हेर्नुपर्छ र व्यक्तिका अधिकारको कुरा गरिरहँदा सार्वजनिक स्थलहरूमा समुदायको हितहरू जोडिन गए भने व्यक्तिका हित गौण हुने गर्दछ। त्यसकारण उचित हित हो कि होइन व्यक्तिका ती कुराहरू पनि हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। उनले पछिल्ला 3 वर्ष यता नेपालको अर्थतन्त्र ओह्रालो लागिरहेको बताए। अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले सरकारबाट हटेपछि विकास निर्माणको काम ओह्रालो लागेको जिकिर गर्दै अब कर्मसँग अगाडि बढ्ने दावी समेत गरेका छन्। दर्शकबिन आउनुहोस् त्यसैगरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले आमाको निद्रा र छोराको सपना दुवै पूरा गर्ने संकल्प सहित ठमेल क्षेत्र 24 घण्टा खुला गर्ने निर्णय भएको बताएका छन्। ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुला हुने कार्यक्रमको शुभारम्भ कार्यक्रममा गृहमन्त्री लामिछानेले भने स्थानीयका जायज चासोको सम्बोधन गरिन्छ। आमाको निद्रा र छोराको सपना दुवै पूरा गर्नेछौँ। यहाँका विकृति विसङ्गति अन्त्यका लागि सामूहिक प्रयासको खाँचो छ। उनले यहाँ ऐतिहासिक सुरुवात भएको र यसले सकारात्मक सन्देश जाने भन्दै काठमाडौँ चलायमान सहर बनाउनु पर्ने बताएका छन्। उनले यहाँको अनुभवका आधारमा अन्य ठाउँमा पनि यस्ता योजना लागू गरिने जानकारी गराए। यस क्षेत्रका व्यवसायी, कर्मचारी, पर्यटन सबैलाई सुरक्षाको पूर्ण प्रत्याभूति गरिने प्रतिबद्धता जनाउँदै उनले योजना सफल बनाउन सबैको दायित्व हुने हुँदा त्यसमा ध्यान दिन आग्रह समेत गरेका छन्। संसारभर परिचित ठमेलको पहिचान थप स्थापित गर्न पनि यो अभियान सुरु गरेको भन्दै उनले जब छोरी चेली र आमाहरू निर्बाध यहाँ आउने वातावरण बनाउन सकिन्छ तब मात्रै यो अभियान सफल हुने दावी गरेका छन्। गृहमन्त्री लामिछानेले भने हामी राम्रो कति गर्न सक्छौँ थाहा छैन, नराम्रो चाहिँ एउटा पनि गर्ने छैनौँ। नयाँ दल हुनुको परिचय कामबाटै दिन्छौँ, उनले दावी गर्दै भने। दर्शक महानुभाव, 2080 साल बिदा भएर नयाँ वर्ष सुरु भइसकेको छ। विगत झैँ 2080 साल पनि नेपालको राजनीति स्थिर रहन सकेन। सत्ता स्वार्थमा लिप्त राजनीतिक दल सधैँ गठबन्धन भत्काउने र बनाउने खेलदेखि भागबण्डाकै वरिपरि घुमिरहे, जुन कुरा नेताहरू आफै स्वीकारिरहेका छन्। देशको राजनीति विगत झैँ यो वर्ष पनि प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालकै कब्जामा रह्यो, जसमा अहिले नयाँ उदायका रवि लामिछाने नेतृत्वको रासोपादेखि जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीले पनि त्यही तराजुमा राखेर हेर्न थालिएको छ। त्यसबाहेक अन्य साना र मधेस केन्द्रित दलको त जता सत्ता उतै ठिक्क हुन्छन् भन्ने पछिल्ला राजनीतिक घटनाक्रमले देखाएको छ। 2080 सालको सुरुवातदेखि नै राजनीतिक वृत्तमा चर्चा पाइरह्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शब्द सापट्टि लिएर भन्ने हो भने राजनीतिक वृत्तमा उथलपुथलका घटना भइरहे। त्यसैले गत साल राजनीतिक रूपमा उथलपुथल भए पनि अब नयाँ ढङ्गबाट अगाडि बढ्न नेकपा यसका सम्मानित नेता झलनाथ खनालले आह्वान गरेका छन्। बितेको 2080 साललाई एउटा उथलपुथलपूर्ण वर्षको संज्ञा दिँदै उनले भनेका छन्, कम्युनिस्ट आन्दोलनलाई सकारात्मक दिशामा अगाडि बढाउन सबै वामपन्थी समूहहरूमा म ठुलो, म बलियो र मैले सबै कुरा पाउनुपर्छ भन्ने जस्ता दम्ब र घमण्डबाट मुक्त हुन जरुरी छ। यसैबीच समानता र सम्मानका साथ साझा आधारमा एकताबद्ध बन्न र बनाउन सक्नुपर्दछ। त्यसो त काङ्ग्रेस नेता शेखर कोइरालाले पनि सत्ता लिप्सामा लाग्दा आफूहरू अहिले जनताको कटघारामा उभिएको बताएका छन्। नयाँ वर्षको सुरुवातसँगै भनेका छन्, सत्ता लिप्साले हामीलाई जनताको कटघारामा उभ्याइसक्यो, स्वार्थ छाडेर सहकार्य गरौँ। यी बाहेक अन्य सबै नेतादेखि पूर्व राजा ज्ञानेन्द्र शाहले पनि नयाँ ढङ्गले अगाडि बढ्न आह्वान गरिसकेका छन्। तर गत वर्ष राजनीतिक उथलपुथल कस्तो रह्यो हेरौँ। 2080 साललाई वैशाख 10 गते 2080 साललाई वैशाख 10 गते चितवन 2, तनहुँ 1 र 12 2मा भएको थियो। त्यो निर्वाचनमा चितवन र तनहुँमा रासोपाले जितेर ठूला दललाई धक्का दियो। चितवनमा त गएको निर्वाचनमा पनि रवि लामिछानेले जितेका थिए, तर तनहुँमा पनि रासोपाले जिते पनि राजनीतिक दलमा तरङ्ग पैदा गर्यो। उपनिर्वाचन भएको 12मा भने जसपाका अध्यक्ष उपेन्द्र यादवले जिते। उनी 2079 मङ्सिरको निर्वाचनमा पराजित भएका थिए। तनहुँमा काङ्ग्रेस छाडेर रासोपामा पुगेका स्वर्णिम वाग्लेको फराकिलो मतान्तरले जितेका थिए। नागरिकता विवादमा सांसद पद गुमाएको रवि लामिछानेको जित स्वाभाविक थियो। उपनिर्वाचनमा उपेन्द्र यादवलाई काङ्ग्रेस नेतृत्वको गठबन्धनले साथ दिएको थियो भने तनहुँमा वाग्लेले काङ्ग्रेसको ढाड फुत्काएका थिए। त्यसयता ठूला दलहरूको निरन्तर निशानामा परिरहेका छन् रवि। पहिलो पटक नागरिकता विवादमा उपप्रधान तथा गृहमन्त्री गुमाएका रविले यही उपनिर्वाचनबाट दोस्रो पटक जितेर आएपछि फेरि त्यही पदमा पुगेका छन्। तर उनलाई अहिले पनि सहकारी ठगी प्रकरणको आरोपले लखेट्नु छाडेको छैन। 2080 साल पनि राजनीतिक अस्थिरताको जग प्रधानमन्त्री प्रचण्डले नै खडा गरेका छन्। 2079को चुनावमा प्रचण्डले गठबन्धन गरेका थिए, तर चुनावपछि गठबन्धनको आडमा काङ्ग्रेस पहिलो शक्ति बन्यो, तर देउवाले प्रचण्डलाई सहमति अनुसार प्रधानमन्त्री दिएनन्। प्रचण्ड बालकोट पुगेर प्रधानमन्त्री बने, तर राष्ट्रपतिको निर्वाचनमा पुग्दा काङ्ग्रेसलाई नै कम्फर्टेबल ठाने। राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनमा आइपुग्दा फेरि एमालेकै नेतृत्वमा गठबन्धनमा सामेल भए। प्रचण्डले गत साल झैँ अहिले पनि गठबन्धन फेर्दा केन्द्रदेखि प्रदेश सरकारसम्म उथलपुथल पारेका छन् भने प्रचण्ड नमर्दासम्म यो देशको विकास नहुने देखिन्छ।